स्थानीय विकास, स्रोत परिचालन, माथिबाट प्राप्त हुने स्रोतहरूको सदुपयोग र त्यहीँबाट सिर्जना कसरी गर्न सकिन्छ स्रोत। तपाईहरुमध्ये कतिपय पालिका अत्यन्तै स्रोतयुक्त छन् र कतिपय पालिका ठ्याम्मै स्रोतविहीन छन्। यसका लागि स्रोतयुक्त पालिकाले अरू धेरै स्रोत नभएका पालिकाहरूको उत्थानका लागि कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा त्यसलाई पनि सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ। पहिले पनि हामीले चलन चलाइसकेको कुरा हो, मद्दत गरिसकेको कुरा हो। हुने पालिकाले नहुने पालिकालाई मद्दत गरून् र पालिकाहरूमा पनि केही बलिया वडाले कमजोर वडाहरूलाई मद्दत गरून्, सुगमकाले दुर्गमकालाई मद्दत गरून्, स्रोत नभएकाले स्रोत भएकालाई मद्दत गरून्। यस प्रकारको एउटा सहयोगी भावनाको विकास कसरी गर्ने, यस्तो कुरामा अरू सँगसँगै तपाईहरुसँग सरकारी संघ संस्था बाहेक गैर सरकारी संघ संस्थाहरू हुन्छन्। ती गैर सरकारी संघ संस्थाहरूलाई तपाईहरुले कसरी परिचालन गर्न सक्नुहुन्छ र तिनीहरूसँग भएको स्रोतलाई पनि कसरी परिचालन गर्न सक्नुहुन्छ। तिनीहरूसँग भएको सिप हुन्छ, तिनीहरूसँग केही तिनीहरूले तालिमहरू लिएका हुन्छन्, त्यो सिप र तालिम तपाईहरुले कसरी प्रयोग गर्न सक्नुहुन्छ।